हाई एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज चाहिँ म सर्टेन फ्याक्टर्स को बेसिसमा चाहिँ न्युजिल्यान्ड र अस्ट्रेलियाको बिच एउटा कम्पेरिटिभ भिडियो लिएर आएको छु, होइन। आशा छ यो भिडियो चाहिँ यहाँहरूलाई एकदमै हेल्पफुल हुनेवाला छ। So without wasting any time, let's start है। फर्स्टमा चाहिँ ट्युसन फी पेमेन्टको कुरा गरौँ। न्युजिल्यान्डको केसमा चाहिँ ट्युसन फी पेमेन्ट चाहिँ हजुरको भिजा आइसकेपछि मात्रै गर्ने हो, होइन। तर अस्ट्रेलियाको केसमा चाहिँ हजुरले ट्युसन फी चाहिँ अगाडि नै पे गर्नुपर्छ। त्यो भयो। अनि सेकेन्डमा जाउँ एक्सचेन्ज रेट। एक्सचेन्ज रेट चाहिँ युजली अस्ट्रेलियाको चाहिँ हाई हुन्छ एज कम्पेयर टु न्युजिल्यान्ड। जस्तै आज हजुरको कति 2nd of October 2024 छ, आजको रेट अनुसार चाहिँ 1 न्युजिल्यान्ड डलर बराबर 84.39 नेपाली रुपिस छ है। वेयर एज 1 अस्ट्रेलियन डलर बराबर 92.61 नेपाली रुपिस छ। भनेपछि 8.22 नेपाली रुपिसको ह्युज डिफ्रेन्स देखिन्छ है। त्यो भयो। अब थर्डमा जाउँ इन्कम। इन्टरनेसनल स्टुडेन्टको मेन फोकस भनेको नै इन्कम हो, होइन। अब इन्कमको पाटोमा चाहिँ सर्टेन सब फ्याक्टर्स छ, होइन, मैले लिएर आएको छु। जस्तै फर्स्टमा चाहिँ मिनिमम वेज रेटको कुरा गरौँ। न्युजिल्यान्डमा चाहिँ मिनिमम वेज रेट भनेको चाहिँ हजुरको 23.15 New Zealand dollar per hour हो, होइन। वेयर एज अस्ट्रेलियामा चाहिँ कति 24.10 Australian dollar per hour छ है। अगेन यसमा पनि 0.95 को चाहिँ ह्युज डिफ्रेन्स आउँछ है। त्यो भयो। अनि अर्को भनेको चाहिँ कति घन्टा काम गर्न पाउँछ त इन्टरनेसनल स्टुडेन्टले, त्यसमा कुरा गरौँ। जस्तै न्युजिल्यान्डमा चाहिँ हजुरको स्टुडेन्टले एक हप्तामा हजुरको चाहिँ 20 आवर्स मात्रै काम गर्न पाउँछ, होइन। यो चाहिँ मैले हजुरको कलेज अथवा युनि टाइम छँदाखेरिको कुरा गरिरहेको छु है। त्यो भयो। वेयर एज अस्ट्रेलियामा चाहिँ 24 आवर्स अ विक काम गर्न पाउँछ, होइन। तर यदि कलेज अथवा युनि ब्रेक छ अथवा भ्याकेसन छ भने त स्टुडेन्टले फुल टाइम गर्न पाइहाल्छ है। अगेन हजुरको आवरमा पनि ह्युज डिफ्रेन्स छ, 4 आवर्सको डिफ्रेन्स छ, होइन। सो त्यो भयो। अनि अब अर्को कुरा भनेको चाहिँ इन्कमकै पाटोमा हजुरको विकेन्ड, स्याटरडे सन्डे अथवा पब्लिक हलिडेमा काम गर्दै हुनुहुन्छ भने चाहिँ अस्ट्रेलियामा चाहिँ हजुरको नर्मल पाउने रेटभन्दा अलिकति बढी नै पाउनुहुन्छ, होइन। त्यसलाई चाहिँ हामी पेनल रेट पनि भन्छौँ। वेयर एज न्युजिल्यान्डमा चाहिँ अब यदि इम्प्लोयर अथवा चाहिँ हजुरको इम्प्लोइमेन्ट अथवा कलेक्टिभ अग्रिमेन्टमा यदि पेनल रेट इन्क्लुड गरिएको छ भने चाहिँ पे हुन्छ, यदि छैन भने चाहिँ that employer is not legally bound to pay you the penal rate है। त्यो कुरा हुन्छ। त्यो भयो है। सो यो कुराहरू छ इन्कमको पाटोमा। हजुरले यसबाट अड्कल गर्न सक्नुहुन्छ कि इन्कमको हिसाबमा चाहिँ कुन चाहिँ राम्रो हुन्छ त, न्युजिल्यान्ड अथवा अस्ट्रेलिया है, डिसाइड गर्न सक्नुहुन्छ। अब नेक्स्ट पाटोमा जाउँ, ट्याक्सको है, ट्याक्स रेटको कुरा गरौँ। युजली ट्याक्स रेट चाहिँ हजुरको सर्टेन रेट छ, होइन, ट्याक्स ब्राकेटहरू हुन्छ। त्यो चाहिँ मैले यहाँलाई यहाँ स्क्रिनमा चाहिँ मैले पिक्चर राखिदिएको छु, यसबाट रिफरेन्स लिन सक्नुहुन्छ। कुरा गरौँ एक्सपेन्स चाहिँ न्युजिल्यान्ड र अस्ट्रेलियाको लगभग सिमिलर नै। अपर्च्युनिटिजको कुरा गरौँ, होइन। जब अपर्च्युनिटिजको केसमा चाहिँ अस्ट्रेलिया चाहिँ न्युजिल्यान्डभन्दा अलिक बेटर नै छ। किन भन्दाखेरि एक त अस्ट्रेलियाको इकोनोमी एकदमै राम्रो छ, अनि अर्को भनेको त्यहाँ पपुलेसन पनि धेरै छ, अनि त्यहाँ प्रोडक्सन एकदम धेरै हुन्छ, होइन, इन्डस्ट्रिजहरू धेरै छ। सो अभियसली त्यसले गर्दाखेरि चाहिँ जब अपर्च्युनिटिज पनि धेरै नै हुन्छ है। तर न्युजिल्यान्डको केसमा चाहिँ त्यति धेरै फ्याक्ट्रिज, इन्डस्ट्रिजहरू छैन यहाँ चाहिँ, होइन। अब प्रायः जसो सामानहरू चाहिँ इम्पोर्ट नै गरेर ल्याउँछ न्युजिल्यान्डले। सो जसको कारणले गर्दाखेरि चाहिँ यहाँ जब अपर्च्युनिटिज एकदमै कम छ है। एक त इकोनोमी पनि सानो छ, देशै सानो छ, होइन। त्यो भयो। अनि अर्को कुरा भनेको चाहिँ ट्रान्सपोर्टेसनको कुरा गरौँ। ट्रान्सपोर्टेसनको केसमा पनि अस्ट्रेलिया चाहिँ न्युजिल्यान्डभन्दा बेटर नै छ। किन भन्दाखेरि अस्ट्रेलियामा चाहिँ हजुरको फास्ट एन्ड फ्रिक्वेन्ट सर्भिसेस छ पब्लिक ट्रान्सपोर्टेसनमा, होइन। त्यो भयो।
तर न्युजिल्यान्डको केसमा चाहिँ हजुरको ट्रान्सपोर्टेसन सर्भिस, पब्लिक ट्रान्सपोर्टेसन चाहिँ अलिकति स्लो नै छ। लगभग सबै एरियाजमा त्यति एक्सेस छैन, एक्सेस भए पनि अलिक स्लो नै छ। Last but not the least, post study work भिजाको कुरा गरौँ। न्युजिल्यान्डको केसमा चाहिँ यदि हजुरहरू लेभल 7 अथवा एबोभको डिग्री गर्दै हुनुहुन्छ भने चाहिँ अप टु 3 इयर्ससम्म पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ। वेयरएज अस्ट्रेलियाको केसमा चाहिँ हजुरहरूले यदि ब्याचलर्स अथवा मास्टर्स बाई कोर्स वर्क गर्दै हुनुहुन्छ भने 2 इयर्सको पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ र यदि मास्टर्स बाई रिसर्च र पिएचडी गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले 3 इयर्ससम्मको पोस्ट स्टडी वर्क भिजा पाउन सक्नुहुन्छ है। सो ओके गाइज, यति नै थियो। मैले based on my experience and based on the research that I have done, होइन, यो पोइन्ट्सहरू चाहिँ मैले आज यति नै लिएर आएको थिएँ होइन। अब हजुरहरूले चाहिँ डिसाइड गर्न सक्नुहुन्छ बेस्ड अन these factors कता जाँदा चाहिँ बेटर हुन्छ, whether Australia or New Zealand. I hope this video was helpful for you होइन। सो अपकमिङ डेजहरूमा पनि म यस्तै खालको अपकमिङ इन्फर्मेटिभ भिडियोज लिएर आउने नै छु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गर्नुहोला यदि इन्फर्मेटिभ लागेको छ भने होइन। So till then, bye.